माननीय सभामुखज्यू, कोशी प्रदेश सरकारका माननीय प्रदेश प्रमुख श्री परशुराम खापुङज्यूबाट हिजो मिति 2081 साल जेठ 21 गते यस प्रदेश सभामा सम्बोधन भएको कोशी प्रदेश सरकारको आगामी 2081-82 को नीति तथा कार्यक्रममाथिको छलफलमा छौँ। हाम्रो प्रदेश सरकारले अलि धेरै मेहनत गरेर नीति तथा कार्यक्रम ल्याउने कोसिस गरेको छ र नीति तथा कार्यक्रममा धेरै कुराहरू समेट्ने चाहिँ अब कोसिस गरेको छ। सर्वप्रथम यसमा म प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्रीज्यूहरू लगायत प्रदेश सरकारलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले यो नीति तथा कार्यक्रम मार्फत पूर्ण सुशासन कायम गर्ने, भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलता चाहिँ कायम गर्ने, प्रदेशको चाहिँ आय र राजस्व वृद्धि गर्ने, प्रदेशको चाहिँ जुन प्रदेश सडक गुरु योजनालाई चाहिँ अब कार्यान्वयन गर्ने, त्यसै गरी प्रदेशको चाहिँ धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूको चाहिँ अब पहिचान र त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यसै गरी अब खानेपानी, सिँचाइ लाई चाहिँ अब व्यवस्थित गर्ने र त्यसै गरी अब रोजगार सिर्जना गर्ने लगायतको चाहिँ अब महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ अब ल्याउनु भएको छ। अब यसमा धेरै कुराहरू समेट्ने कोसिस हुँदा हुँदै पनि अलिकति सम्बद्ध सरोकारवालाहरूसँग चाहिँ अब यो नीति तथा कार्यक्रम निर्माणभन्दा अगाडि चाहिँ अलिकति छलफल, अलिकति समन्वय नभएर चाहिँ अब मुख्यमन्त्री र मन्त्रीज्यूहरूको मात्रै दिल दिमागले बनाउँदाखेरि अब यसमा केही अपूर्णताहरू चाहिँ फेरि अवश्य पनि छन् भन्ने लाग्छ। र अब यसको कमीको पक्ष हेर्दाखेरि अलिकति अब हाम्रो प्रदेश चाहिँ हिमाल, पहाड र तराई मिलेर बनेको छ। तर अब यसमा अलिकति चाहिँ अब तराईतिर मात्रै केन्द्रित भएर अलि बढी चाहिँ अब यो नीति तथा कार्यक्रम चाहिँ आएको मैले महसुस गरेको छु। त्यसकारणले अलिकति हिमाल र पहाडलाई चाहिँ अलिकति क्षेत्रीय उत्पीडन हुने गरी चाहिँ अलिकति ध्यान दृष्टि अलिक कम पुगेको चाहिँ रूपमा चाहिँ अब मैले बुझेको छु। र अब यसै अन्तर्गत अब प्रदेश सरकारले चाहिँ अब यो प्रादेशिक सडक गुरु योजनालाई चाहिँ कार्यान्वयनमा ल्याउने, त्यसै गरी धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थल जोड्ने सडकलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउने भनिएको छ। अब पर्यटकीय स्थलको हिसाबले हेर्दाखेरि हाम्रो कोशी प्रदेशको मात्रै नभएर सिङ्गो हाम्रो नेपालकै प्रमुख प्राकृतिक पर्यटकीय स्थल अथवा माउन्टेनस टुरिज्म डेस्टिनेसन भनेको त सगरमाथा हो नि त। अब यो सगरमाथा हाम्रो प्रदेशमा छ। यो हाम्रो प्रदेशमा भएको सगरमाथालाई चाहिँ सम्म चाहिँ हाम्रो प्रदेश राजधानीबाट कसरी छिटोभन्दा छिटो पुग्ने त्यसतर्फ चाहिँ अलिकति प्रदेश सरकारले ध्यान चाहिँ अब नपुर्याएको चाहिँ मैले महसुस गरेको छु। र अब चाहिँ त्यसमा जुन यो पर्यटकीय स्थलमा चाहिँ सडक सञ्जाललाई जोड दिने अन्तर्गत चाहिँ यो जुन चतराबाट चाहिँ दुधकोशी किनारै किनार हुँदै चाहिँ सगरमाथासम्म जाने चाहिँ अब सडक दुधकोशी करिडोर सडकलाई चाहिँ प्रदेश को चाहिँ अब जुन प्रदेश सरकारको गौरवको योजनामा चाहिँ अब समेटेर चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउने भनेर नीति तथा कार्यक्रममा समेटिनु पर्थ्यो, यो समेटिएन। यसमा चाहिँ अब मलाई दुःख लागेको छ र अब यसलाई चाहिँ अब समेटियोस् भनेर पनि म सरकारसँग जोरदार चाहिँ अब माग पनि गर्न चाहन्छु। र त्यसै गरी अन्य पर्यटकीय स्थलहरूको पहिचान र प्रवर्धन गर्ने भनिएको छ। तर अब त्यसमा हाम्रो सोलुखुम्बु जिल्लाको चाहिँ अब धेरै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू जो छ त्यसलाई चाहिँ अब समेटिएको चाहिँ अब पाइएन।
जस्तै अब सोलुमा चाहिँ मेरा पिक छ, त्यसै गरी चाहिँ पाँच पोखरी छ, अब त्यसै गरी सोलु भोजपुर र खोटाङको सिमानामा रहेको साल्पा पोखरी रहेको छ, त्यसै गरी सोलु र खोटाङको सिमानामा रहेको घ्याङखर्का छ, त्यसै गरी दुधकुण्डा, पिके, लामाजुरा, त्यसै गरी थुप्देन छोलिङ गुम्बा छ, ऐतिहासिक गुम्बा यो क्षेत्र पर्यटकीय स्थल, त्यसै गरी डाँडाखर्का, पञ्चकन्या देवीस्थान र ज्वालामाई देवीस्थान। यी कुराहरू चाहिँ वास्तवमा चाहिँ अब चाहिँ नयाँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अब चाहिँ अगाडि बढाउने गरी प्रदेश सरकारले चाहिँ अब चाहिँ यसमा ध्यान पुग्नु पर्नेमा अलिक ध्यान पुगेको देखिएन। म प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र अब चाहिँ यसरी माननीय सभामुख महोदय, अब यो हिमाल र पहाडतर्फ चाहिँ अब चाहिँ जुन सरकारको चाहिँ प्रदेश सरकारको पनि र सङ्घीय सरकारको पनि ध्यान नपुग्ने र त्यहाँ आवश्यक परे जुन पूर्वाधारहरूको चाहिँ अब चाहिँ अभाव हुने, त्यसै गरी अन्य मानवीय संसाधनको कार्यक्रमहरूको चाहिँ अब चाहिँ अभाव हुने र जीवन स्तर चाहिँ कष्टकर हुँदाखेरि अहिले हिमाल र पहाडबाट चाहिँ अब चाहिँ बसाइँ सर्ने दर चाहिँ असाध्यै डरलाग्दो छ। यसको आँकडा र रेकर्ड असाध्यै डरलाग्दो छ। यही तरिकाले बसाइँ सराई हुने हो भने वास्तवमा आगामी चाहिँ अब चाहिँ 1 देखि 2 दशकभित्र हिमाल र पहाडको चाहिँ अब चाहिँ अधिकांश बस्तीहरू चाहिँ अब चाहिँ खाली हुने र त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रदेशको मात्रै नभएर सिङ्गो चाहिँ अब चाहिँ नेपालको र विश्वकै एउटा पारिस्थितिक प्रणाली इकोसिस्टममा गम्भीर चाहिँ अब चाहिँ असर पर्ने, नकारात्मक असर पर्ने देखिन्छ। यसतर्फ चाहिँ अब चाहिँ सरकार र सम्बद्ध पक्षले गम्भीर ध्यानाकर्षण चाहिँ अब चाहिँ गर्नु जरुरी छ, हुनु जरुरी छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसको लागि पहिलो शर्त भनेको भौतिक पूर्वाधार लगायत अन्य सेवा सुविधाहरू हिमाल र पहाडमा चाहिँ अब चाहिँ पुर्याउने र त्यहाँको जनसमुदायलाई त्यहीँ चाहिँ अब चाहिँ सहज ढङ्गले, सरल ढङ्गले, सुविधापूर्ण ढङ्गले जीवनयापन गर्ने चाहिँ अब चाहिँ त्यो सुनिश्चितता सरकारले गर्नु जरुरी छ। र अहिले नीति तथा कार्यक्रममा जो योजना कार्यक्रमहरू आएको छ यसलाई चाहिँ आगामी बजेटमा चाहिँ अब चाहिँ यही रूपमा चाहिँ अब चाहिँ सम्बोधन होस्। किनभने नीति तथा कार्यक्रम एकातिर बजेट अर्कोतिर भयो भने फेरि यसको अर्थ र औचित्य हुँदैन। त्यसकारण यसतर्फ म सरकारको चाहिँ अब चाहिँ ध्यानाकर्षण गर्नु चाहन्छु। र अन्तमा प्रदेश सरकारको चाहिँ मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूले चाहिँ अब चाहिँ छोटो समयमा अलिक मेहनत गरेर चाहिँ अब चाहिँ ल्याउनु भयो नीति तथा कार्यक्रम, धेरै कुराहरू समेट्ने कोसिस गर्नुभएकै छ। यद्यपि चाहिँ अब चाहिँ हामी लगायत सरकारवालाहरूसँग नीति तथा कार्यक्रम ल्याउनुभन्दा अगाडि भने जति परामर्श, छलफल, समन्वय हुनु नसक्दा यसमा अपूर्णताहरू चाहिँ अब चाहिँ रहेको छ। त्यसकारण म यस हाम्रो सरकारले ल्याएको 2081-82 को नीति तथा कार्यक्रमलाई चाहिँ अब चाहिँ म आलोचना सहित समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद।